नेपालको 22 जनाको स्क्वाड आएको छ। त्यो 22 जनामा 15 जना मेन स्क्वाडमा पर्छ। स्क्वाडमा को को छ भने रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलशन कुमार झा, कमल सिंह ऐरी, रिजन ढकाल, सन्दीप लामिछाने, ललित राजवंशी, सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द, सागर ढकाल, सन्दीप झोडा। क्यानलाई म केही पनि भन्दिनँ, किनभने मलाई यस्तो रिस उठिरहेको छ यो नामहरू देख्दाखेरि यस्तो रिस उठिरहेको छ। किनभने क्यानले अर्जुन कुमाललाई किन नखेलाएको? अर्जुन कुमाल र कुशल भुर्तेलको ओपनिङ हेर्नु मन थियो, तर आसिफ शेख मेरो बच्चा हो, म त आसिफ शेखलाई खेलाउँछु भनेर किन हालेको त्यो टुकटुकेलाई? तपाईहरूलाई राम्ररी थाहा छ फर्म छैन भनेर। न कुशल भुर्तेलको फर्म छ न आसिफ शेखको फर्म छ। अनि भीम सार्की र देव खनाललाई किन हालेको? दुईजनै ओडिआईको राम्रो ब्याटम्यान हो, म्याचलाई चेन्ज गर्नु सक्ने खेलाडी हो भने अनि दुईजनालाई किन राखेको? एकजनालाई त फाल्नुपर्छ। अनि कति चित्त दुख्छ होला। अब कुरा गरौँ मेरो फाइनल स्क्वाडको बारेमा। को को छ भने जोतको क्याप्टेन रोहित पौडेल, आसिफ शेख, आरिफ शेख, कुशल भुर्तेल, भीम सार्की, ललित राजवंशी, सन्दीप लामिछाने, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, करण केसी, कुशल मल्ल, गुलशन झा, आकाश चन्द, रिजन ढकाल, देव खनाल। यो हो मेरो फाइनल स्क्वाड। तपाईँको कुन हो? Comment below. हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनुहोला। धन्यवाद।